नेपाल सरकारको स्वामित्वमा रहेका दुईवटा कम्पनीहरूले आइपियो जारी गर्ने भएका छन्। ती दुईवटा कम्पनी कुन कुन हुन् र ती दुईवटा कम्पनीहरूले सर्वसाधारणको लागि के कति आइपियो जारी गर्छन् लगायत अन्य विविध पक्षहरू समेटेर यो छोटो भिडियो बनाइएको छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ Nepal stock exchange. Nepal stock एक्सचेन्जको स्थापना 1993 सालमा भएको हो भने 13 जनवरी 1994 सालदेखि यो कम्पनीले आफ्नो कारोबार सुरु गरेको हो। यो कम्पनीको सीईओ मिस्टर कृष्णबहादुर कार्की हुनुहुन्छ। नेपाल स्टक एक्सचेन्जमा नेपाल सरकारको 58.66%, नेपाल राष्ट्र ब्याङ्कको 14.60%, कर्मचारी सञ्चय कोषको 10%, राष्ट्रिय वाणिज्य ब्याङ्कको 6.14%, लक्ष्मी ब्याङ्कको 5%, प्रभु ब्याङ्कको 5% र अन्य विभिन्न व्यक्ति तथा संस्थाको 0.60% सेयर स्वामित्व रहेको छ। 2077 सालसम्म नेपाल स्टक एक्सचेन्जको चुक्ता पुँजी 50 करोड रुपियाँ रहेको थियो। आर्थिक वर्ष 2077-78 को नाफाबाट नेपाल स्टक एक्सचेन्जले आफ्ना सेयरधनीलाई 66% बोनस सेयर र 100% नगद लाभांश दिएको थियो। 66% बोनस सेयर दिएपछि नेपाल स्टक एक्सचेन्जको चुक्ता पुँजी 83 करोड रुपियाँ पुगेको छ। नेपाल स्टक एक्सचेन्जले आफ्नो चुक्ता पुँजीको 25% अर्थात् 20 करोड 75 लाख रुपियाँ रकम बराबरको 20,75,000 किता आइपियो जारी गर्नेछ। उक्त आइपियो जारी गरेपछि यो कम्पनीको चुक्ता पुँजी 1 अर्ब 3 करोड भन्दा माथि हुने देखिन्छ। यो कम्पनीले आइपियो जारी गरिसकेपछि सर्वसाधारणको सेयर स्वामित्व 25% हुने देखिन्छ। त्यस्तै अर्को आइपियो जारी गर्ने दोस्रो कम्पनी रहेको छ नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणको स्थापना 1985 सालमा भएको हो भने यो कम्पनीको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ मिस्टर कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणले आफ्नो चुक्ता पुँजीको 25% अर्थात् 31 अर्ब 25 करोड बराबरको सर्वसाधारणको लागि आइपियो जारी गर्ने तर्खर गरेको छ। नेपालको हिस्ट्रीमा यो सबैभन्दा ठुलो आइपियो हुनेछ। नेपाल विद्युत प्राधिकरणले AA+ credit rating पनि प्राप्त गरेको छ। इक्रा नेपाल लिमिटेडले नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङलाई इक्रा एनपी AA+ लेभलको क्रेडिट रेटिङ दिएको छ। AA+ rating हासिल गर्नु भनेको संस्थासँग समयमै आफ्नो आर्थिक र वित्तीय दायित्व पुरा गर्ने उच्च क्षमता भन्ने बुझिन्छ। त्यस्तै यो कम्पनीको नाफा नोक्सान खाता के कस्तो छ भनेर हेरौँ। यो कम्पनीले 2012 सालदेखि 2016 सालसम्म घाटा बेहोरेको थियो भने 2017 सालदेखि यो कम्पनीले हरेक वर्ष राम्रो नाफा कमाउँदै आएको छ। आर्थिक वर्ष 2076-77 मा नेपाल विद्युत प्राधिकरणले 11,678 मिलियन अर्थात् 11 अर्ब 67 करोड बराबरको चाहिँ खुद मुनाफा कमाएको देखिन्छ। त्यस्तै आर्थिक वर्ष 2077-78 मा यो कम्पनीले 3506 मिलियन अर्थात् 3 अर्ब 5 करोड बराबरको चाहिँ खुद नाफा गरेको देखिन्छ। भर्खरै प्रकाशित डाटा अनुसार आर्थिक वर्ष 2078-79 को 6 महिनामा नेपाल विद्युत प्राधिकरणले 12,000 मिलियन अर्थात् 12 अर्ब रुपियाँ खुद मुनाफा गर्न सफल भएको देखिन्छ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक गरिदिनुहोला तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।